सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रका एक किसानले आज बिहान फोनमा भन्नुभयो, माननीयज्यू, बरु सडक र विकास ढिला होस्, बाँदरबाट अन्नबाली जोगाइदिनु पर्यो। यो केवल गुनासो होइन, नेपालको कृषि, किसान र खाद्य सुरक्षामाथिको गम्भीर सङ्कट हो। पहाडका किसान दिनभर खेतबारीमा कुरुवा बस्न बाध्य छन्। कसैको मकै, कसैको सुन्तला, कसैको तरकारीबारी नष्ट भएको छ। कतिपय किसान बसाइसराईका लागि बाध्य भएका छन्। सम्माननीय सभामुख महोदय, म 3 दिन अघि तनहुँ शुक्लागण्डकी 2 का किसान पहल सिंह गुरुङको सुन्तला बगानमा पुगेर 1200 रुपियाँमा किनेको डम्मी बाघले 2 सिजन सुन्तला सफलतापूर्वक जोगाएको अनुभव सुन्न पाएँ। सुन्तला बारीमा डम्मी बाघ राख्दा पहिलो वर्ष बाँदर आउँदै आएन, दोस्रो वर्ष दैनिक ठाउँ सार्नुपर्ने देखियो, तेस्रो वर्ष बुद्धिमानी बाँदरले टेरेन। 2 वर्षसम्म डमी बाघले सुन्तला पूर्ण रूपमा जोगाएको कथा उहाँले सुनाउनुभयो। जहाँ बाघ बस्छ त्यहाँ बाँदर बस्दैन। गाउँमा बाघले खोरबाट बाख्रा लगेको वर्ष बाँदर नै नआएका थुप्रै उदाहरणहरू छन्। डम्मी बाघमा आवश्यकता अनुसार आधुनिक प्रविधि थप्दै गएर बाँदर नियन्त्रण सम्भव छ। चलायमान डम्मी बाघ, सेन्सरयुक्त बाघको गर्जन, बाघको गन्ध आउने सेन्ट, आँखामा चम्किलो लाइट जस्ता उपायले थोरै खर्चमा राम्रो नतिजा आउने देखिन्छ। बाँदर मार्ने होइन, वैज्ञानिक, मानवीय र व्यवस्थित ढङ्गले नियन्त्रण गर्ने हो। म सरकारसँग स्पष्ट माग गर्दछु, तत्काल राष्ट्रिय बाँदर व्यवस्थापन नीति ल्याइयोस्, बाँदर प्रभावित क्षेत्रलाई विशेष कृषि सुरक्षा क्षेत्र घोषणा गरियोस् र डम्मी बाघ प्रणालीसहित भारत लगायत अन्तर्राष्ट्रिय अभ्यासमा रहेको बन्ध्याकरण कार्यक्रम एकीकृत रूपमा सञ्चालन गरियोस्। सम्माननीय सभामुख महोदय, किसानले संसदमा आवाज र ल्याबमा अनुसन्धान होइन, खेतबारीमा समाधान खोजेका छन्।